आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने एकदमै टेस्टी पोट्याटो क्याप्सिकम फ्राईको रेसिपी सेयर गर्न जाँदैछु, जसलाई हामीले आलु र शिमलामिर्चको एकदमै स्वादिलो भुजिया पनि भन्न सक्छौँ, जुन कि स्पेसली नि साथीहरू रोटी, पुरी, परौठा र दाल भातसँग खानको लागि एकदमै गजबको कम्बिनेसन हुन्छ। सो रेसिपी एकदमै सजिलो र एकदमै स्वादिलो छ, हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. एकदमै स्वादिलो क्याप्सिकम आलु फ्राई बनाउनको लागि दुईवटा मैले सानो साइजको क्याप्सिकमलाई पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। साथै मैले दुईवटा मिडियम साइजको आलुलाई पनि बोक्रा नफालिकन बोक्रासहित यसरी भुजियाको सेपमा लाम्चो र एकदमै मसिनो हुने गरी मैले काटेर तयार पारेकी छु। अब चाहिँ नि हामीले फ्राई गर्नको लागि कढाईमा तोरीको तेललाई तताउने। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। तेल अब राम्ररी तातिसकेपछि यहाँ मैले आधी चम्चा जति जिरा, थोरै मैले यहाँ चप गरेको लहसुन राख्दैछु। साथै मैले यहाँ 3वटा जति सुकेको रातो खुर्सानी राख्दैछु। यसरी क्याप्सिकम फ्राईमा चाहिँ नि जिरा र रातो खुर्सानीको फ्लेभर एकदमै मिठो हुन्छ। अब एकैछिन हाई फ्लेममा मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू अब साथीहरू यतिको रातो रातो हुने गरी फुराइसकेपछि यहाँ मैले एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो हुने गरी काटेर राख्दैछु। अब हाई फ्लेममै प्याजमा पनि मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। यहाँ अब साथीहरू प्याज चाहिँ नि यतिको फ्राई भइसकेपछि हामीले यसमा काटेर राखेको आलु र शिमलामिर्चलाई राख्ने र ग्यासको फ्लेमलाई हाई गरेर साथीहरू 1 देखि 1.5 मिनटको लागि अहिले कुनै पनि मसला नराखिकन एकदमै मजाले फ्राई गर्ने। यहाँ अब साथीहरू हाई फ्लेममा आलु र क्याप्सिकमलाई फ्राई गर्दै गरेको मलाई 1 देखि 1.5 मिनट जति भइसकेको छ। अब ग्यासको फ्लेमलाई लो गरेर हामीले यसमा मसलाहरू राख्ने। मसलामा आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी र थोरै यहाँ मैले जुन सुक्खा धनियाँ हुन्छ नि साथीहरू त्यसलाई क्रस गरेर राख्दैछु। एकदमै यसरी यो फ्लेभरफुल बनेर तयार हुन्छ। साथै यहाँ मैले आधी चम्चा जति जिरा पाउडर र थोरै मात्रामा यहाँ मैले खलमै क्रस गरेको कालो मरिचको पाउडर राख्दैछु। यसरी फ्रेसली क्रस गरेर राख्नुहुन्छ भने एकदमै यो स्वादिलो बनेर तयार हुन्छ। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब यतिको राम्ररी मिक्स गरिसकेपछि साथीहरू छोपेर एकदमै लो फ्लेममा पहिला 5 मिनट जतिको लागि पाक्न दिने। 5 मिनट जति फ्राई भइसकेपछि हामीले बिर्को खोल्ने र एकचोटि फेरि पनि सबैले राम्ररी मिक्स गर्ने र स्वादअनुसार नुन राख्ने। यसरी अब स्वादअनुसार नुन राखिसकेपछि सबैलाई फेरि पनि राम्ररी मिक्स गर्ने र एकदमै लो फ्लेममा चाहिँ नि साथीहरू छोप्दै खोल्दै बेला बेलामा चलाउँदै चाहिँ नि 7-8 मिनट जतिको लागि एकदमै मजाले रातो रातो र क्रिस्पी हुने गरी फ्राई गर्ने। यहाँ अब साथीहरू नुन राखेर छोप्दै खोल्दै फ्राई गर्दै गरेको मलाई अझ 5 मिनट जति भइसक्यो। अब चाहिँ नि हामीले छोपेर पकाउँदैनौँ, खोलेर नै के गर्ने भने हामीले ग्यासको फ्लेमलाई हाई गरेर 2-3 मिनट जति अझ एकदमै मजाले रातो रातो र क्रिस्पी हुने गरी फ्राई गर्ने। सो फाइनली साथीहरू यहाँ मैले 2-3 मिनट जति अझ हाई फ्लेममा फ्राई गरिसकेपछि हाम्रो एकदमै छिटो मिठो बनेर तयार हुने एकदमै टेस्टी चाहिँ नै आलु र क्याप्सिकमको भुजिया बनेर अब रेडी भइसकेको छ। अब ग्यासको फ्लेमलाई अफ गरेर छोपेर हामीले 1-2 मिनट जतिको लागि सेट हुनको लागि छोडिदिने, त्यसपछि तातो तातो सर्भ गर्ने। ल यहाँ हेर्नुहोस् त साथीहरू, हेर्दै खाउ खाउ लाग्ने यहाँ एकदमै टेस्टी हाम्रो आलु र क्याप्सिकम फ्राई बनेर अब रेडी भइसकेको छ। हजुरहरूले नि साथीहरू यसरी बनाएको आलु क्याप्सिकम फ्राई स्पेसली रोटी पुरी परौठासँग सर्भ गर्न सक्नुहुन्छ र दाल भातसँग पनि यसको कम्बिनेसन एकदमै मिठो हुन्छ। सो साथीहरू यदि हजुरहरूले आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.